कसैको मनसँग र भावनासँग खेलिन्छ भने त्यसलाई पनि बलात्कार भनिन्छ क्या, त्यसलाई पनि हत्या भनिन्छ, त्यसलाई पनि हिंसा भनिन्छ। बलेलाई त थाहा थियो नि त, अनि के अरे म विवाहित मान्छे हो, म कलाकार मान्छे हो, मेरो छुट्टै किसिमको इज्जत छ होइन, म छु, मेरो पहिचान बेग्लै छ भन्ने किसिमको उनलाई त्यो थाहा हुँदा हुँदै पनि उनले त्यो अरू केटीसँग नजिक हुनु जरुरत पनि थिएन। गएरै तिनीहरू बिच केही नराम्रो सम्बन्ध भएरै त यो न्युज आयो, नत्र नआउने त कुरै हो, नत्र किन आउँथ्यो होला र भन्नु। खासमा केटा मान्छेहरूले त अभियसली पनि केटी मान्छेलाई कसरी हुन्छ यसलाई युज गरौँ, युज एन्ड थ्रु गरौँ होइन, मतलब यसलाई कसरी हुन्छ फसाउन सकिन्छ कि, आफ्नो हातमा लिन सकिन्छ कि, आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ कि भनेर केटा मान्छेहरूले त धेरै रिक्वेस्ट गर्छन्, धेरै के अरे मन चोर्न खोज्छन् क्या होइन। डाइरेक्टर र अनि प्रोड्युसरसँगले जे भन्यो त्यही माने पछाडि हिट भइन्छ सिधै भन्छन्, फिल्म खेल्न पाइन्छ भन्ने हामीले पहिल्यैदेखि सुन्दै आएको हो नि त। अनि यस्ता यस्ता कुराहरू त यो कलाकारिता क्षेत्रमा त 100% हुन्छ क्या, जसले जेसुकै भन्नुहोस् न, भोगिसकेको छ। मलाई त्यो किसिमको त आएको छ, तर हामी त्यो तर त्यही भोगेको त्यही भनेर हामीले त्यही किसिमका बाटोमा नहिँड्नाले हामी जस्ताको तस्तै छौँ, जहाँको त्यही छौँ, त्यति हो कुरा। उसको कला गलाले लाई अब रुचाइदिन्नन् आजभोलि त उही कि चर्ती कला हेर्ने कि नाङ्गो हेर्ने, कला गला कहाँ बिकेको छ त नि?
चर्ती कला बिकेको छैन।
चर्ती कला बिक्छ हाम्रो समाजमा 100%। हिंसा त गरेकै हुन्छन् कि केटी मान्छेलाई चाहिँ कसरी युज गर्न पाए हुन्थ्यो, यो गरेपछि म यो गरेँ बापत तँलाई मैले यति यस्तो राम्रो गीतमा खेलाइदिन्छु, यो गर्छु, यति हिट गराइदिन्छु भन्ने चाहिँ 100% हुन्छन्, हजारौँ पनि हुन्छन्, सबै हुन्छन्, यो क्षेत्रमा प्रायः जस्तो हुन्छन्।
भूमिका।
ल
नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार सम्पूर्ण मिडियालाई नमस्कार।
अब सामाजिक सञ्जाल तपाईँले पनि हेर्नुभयो होला होइन, समाचार छ्यापछ्याप्ती छ। तपाईँले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ?
कसरी लिने भन्दा पनि मैले खासै विस्तृत रूपमा चाहिँ हेर्न त हेरेको छैन, बुझ्न त बुझेको छैन, तर अलिअलि न्युजहरू हेरे अनुसार चाहिँ अब अलि पुरानो रहेछ होइन घटना पनि, एक वर्ष पहिलाको घटनाहरू अहिले फेरि कसरी यस्तो हुन गयो भने म पनि छक्क परेको छु, त्यही हो।
एक वर्ष पहिलेको भन्ने कुरा। अब उहाँले त दाबी गरिसक्नु भएको छ होइन, अब पीडित भनिने अब सागर लम्साल पनि पक्राउ परिसकेको अवस्थामा तपाईँ पनि एउटा महिला, अब उहाँ पनि एकजना महिलाले पीडा पोखिरहँदाखेरि तपाईँको चाहिँ के धारा रहन्छ? किनभने एक वर्ष अगाडिको कुरा अहिले आएर भन्दाखेरि अहिले समाज चाहिँ सामाजिक सञ्जाल भनौँ न चाहिँ दुई पक्षमा बाँडिएको छ। त्यतिखेर किन भनेन, एक वर्ष पछाडि आएर किन भनियो भन्ने खालको कुराहरू गरिरहँदा तपाईँलाई चाहिँ के लाग्छ? यो अहिले आएर भन्नुपर्ने कुरा थियो अथवा पहिल्यै भन्नुपर्ने थियो, के लाग्छ तपाईँलाई?
यदि साँच्चीकै बलात्कार नै हो भने चाहिँ जबरजस्ती बलात्कार भनेको त एकदमै जबरजस्ती हुन्छ नि त। अब बलात्कार नै भएको हो भने चाहिँ उति बेलै हुनुपर्ने हो के, उति बेलै उनीहरूलाई साँच्चै आफूले त सहनै नसक्नु खालको टर्चर हुन्छ नि त त्यति बेला त। अब आफूलाई बलात्कारै भएको भने त कसरी सहन सकिन्छ, कि त मान्छे मर्नै बाध्य हुन्छ कि भने अब एक्सन लिनै पर्ने हुन्थ्यो नि त। जति बेला बलात्कार भएको उति बेलै भनेको भए अझै बेस्ट हुन्थ्यो, तर अहिले आएर भन्नुभयो त्यही पनि त्यसमा केही रहस्य त छ होला, पक्कै पनि छ। किन रहस्य नभइकन त ऊ बलात्कार आफूलाई आफूमाथि केही पीडा नभइकन त उनले आरोप लगाउने कुरा त्यत्तिकै आरोप लगाउने कुरा त हुन्न नि त। अब केटी मान्छेले आरोप लगाउँदै हिँड्दै गर्नु हो भन्ने पायो भन्दैमा अब सबै कलाकारहरू छन्, धेरै चर्चित कलाकारहरू पनि त छन्, अरूलाई पनि त आरोप लगाउँथे होला नि त्यत्तिकै हो भने त। र उनलाई केही भएरै उनी अलिकति पीडित भएर नै भन्न खोजेको होलान्। र यो कुरामा चाहिँ कलाकारहरूलाई चाहिँ गाह्रो त गाह्रै हुन्छ, किनभने म पनि एउटा कलाकार भएको हुनाले यस्तो हिंसाहरू चाहिँ धेरै सहनुपर्छ कि। जस्तै अब जसले पनि भन्छन्, जे पनि भन्छन्, यो क्षेत्र कलाकारी क्षेत्रमा हेर्दा चाहिँ एउटा मनोरञ्जन तरिकाले लिन्छन्, तर भित्रभित्र चाहिँ धेरै महिलाहरूलाई चाहिँ एकदमै अलिकति फरक तरिकाले हेर्छन् नै यो क्षेत्रमा चाहिँ। मैले बुझेको, मैले भोगेको अनुसार चाहिँ म त्यो अलिकति हिंसामा परेको चाहिँ होलान् जस्तो लाग्छ मलाई चाहिँ।
तर अहिले आएर जस्तै त्यतिखेर उहाँले भन्नु पनि भएको छ, हिजो अर्को स्ट्याटस लेखेर भन्नुभएको छ होइन, त्यतिखेर उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो, एन्जाइटिक थियो। अब हुन्छ नि एउटा केटी मान्छे अहिले समाजबाट बहिष्कार गर्ने एउटा डर हुन्छ, घर परिवारबाट के भन्ने भन्ने खालको डर हुन्छ, त्यही कारणले मैले भन्न सकिनँ, तर अहिले मैले हिक्मत जुटाएर भनिरहेको छु। भनिरहँदाखेरि चाहिँ होइन मान्छेले होइन यो केटीकै गल्ती हो भन्ने खालको अभिव्यक्ति दिने पनि प्रशस्तै भेटिन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
केटीकै गल्ती भन्न मिल्दैन क्या, त्यहाँनिर केटा र केटी दुवैजनाले गल्ती गरे होला नि कि उस्तै पर्ने भने खासमा के हो भन्ने कुरा अब केटी मान्छेले मात्रै सबै कुराहरू केटी मान्छेले मात्रै सोच्नुपर्छ, केटी मान्छे मात्रै सही हुनुपर्छ, केटी मान्छेले मात्रै सबै कुरालाई सहनुपर्छ भन्नु छैन कि। त्यहाँनिर केटा मान्छेले पनि त ल ठिक छ होइन, बले तिनी त्योसँग भेट भयो, भेट भएर बलेलाई त थाहा थियो नि त, अनि के अरे म विवाहित मान्छे हो, म कलाकार मान्छे हो, मेरो छुट्टै किसिमको इज्जत छ होइन, म छु, मेरो पहिचान बेग्लै छ भन्ने किसिमको उनलाई त्यो थाहा हुँदा हुँदै पनि उनले त्यो अरू केटीसँग नजिक हुनु जरुरत पनि थिएन। गएरै तिनीहरू बिच केही नराम्रो सम्बन्ध भएरै त यो न्युज आयो, नत्र नआउने त कुरै हो, नत्र किन आउँथ्यो होला र भन्छु कि मैले होइन।
जस्तै उहाँ त एउटा भनौँ न एउटा पारिवारिक रूपमा नि एउटा दाइ माने रहेछ उहाँले होइन, पारिवारिक रूपमा नि राम्रो सम्बन्ध रहेछ भनेपछि एउटा आफूले दाइ मानेको जस होइन मनबाटै दाइ मानेको मान्छेले त्यस्तो गर्दाखेरि त होइन काहीँ न काहीँ उहाँमाथि एउटा प्रेसर, पारिवारिक प्रेसर पनि थियो जस्तो त लाग्छ नि होइन तपाईँले पनि?
प्रेसर थियो होला उति बेलाको त्यो अवस्थामा,
अब इज्जतको प्रेसर भयो होइन, अब भोलि गएर समाजले के भन्ने हो र भन्ने खालको
त्यो भयो उसलाई, त्यो अभियसली हुन्छ नि, एउटा केटी मान्छेले धेरै कुराहरू सोच्नुपर्छ, यानि कि आफ्नो जीवनमा ठुलै घटनाहरू घट्यो भने पनि खुलेर बोल्ने समाज पनि त छैन, खुलेर भन्न पनि त सकिन्न, अलिकति भित्र पीडाहरू दबाउनै पर्ने हुन्छ, त्यही भएर पनि उनले भन्न सकेलान्। र अर्को कुरा चाहिँ के हो भने त्यो सागरसँग भेट भइसके पछाडि उसले सागरलाई विश्वास गरेर चाहिँ लैजानु चाहिँ नपर्ने हो कि उसको रुमतिर उसले जहाँ भन्छ त्यही जान चाहिँ नपर्ने हो। मलाई चाहिँ खासमा केटा मान्छेहरूले त अभियसली पनि केटी मान्छेलाई कसरी हुन्छ यसलाई युज गरौँ, युज एन्ड थ्रु गरौँ होइन, मतलब यसलाई कसरी हुन्छ फसाउन सकिन्छ कि आफ्नो हातमा लिन सकिन्छ कि आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ कि भनेर केटा मान्छेहरूले त धेरै रिक्वेस्ट गर्छन्, धेरै के अरे मन चोर्न खोज्छन् क्या होइन। तर सबैभन्दा ठुलो कुरा चाहिँ केटी मान्छेमा भर पर्छ कि केटी मान्छेले चाहिँ कुन केटासँग विश्वास गर्ने र कुन केटासँग विश्वास नगर्ने र कुन केटालाई चाहिँ कसरी चाहिँ कस्तो तरिकाले भेट्ने र कुन तरिकाले चाहिँ व्यवहार गर्ने भन्ने कुरामा भर पर्छ। र ठिक छ, तिनले एउटा दाईको हिसाबले लिएर गए होइन, दाईको हिसाबले उनको रुममा लिएर गइसके पछाडि पनि तिनीहरू बिच कुन सहमतिले त्यो भयो त, त्यो बस्ने सँगै बसे त पक्कै पनि उति बेलाको अवस्थामा अब जबरजस्ती अब म तँलाई बलात्कार नै गर्छु भने त गइन होला नि, उनी पनि एउटा बुझ्ने मान्छे थिए, एकअर्काको मन त अवश्य मिल्यो होला नि त, केही कुरामा सहमति अनुसार भयो होला, अथवा तँलाई मैले माया गर्छु, साथ दिन्छु होइन, यो अवस्थामा तँलाई मैले के अरे हेल्प गर्छु टाइपको एउटा कुनै अब मायाको कुराहरू देखायो होला नि, आश्वासन देखायो होला नि होइन।
आश्वासन।
अब ती मायाको कुराहरू देखाएर भोलि गएर के अरे उसले सक्सेस गर्न सक्दैन भने चाहिँ मायाका कुराहरू देखाएर अर्काको जिन्दगीसँग खेलबाड गर्ने अधिकार पनि त छैन। त्यो त सिधै माया म कसैको मनसँग र भावनासँग खेलिन्छ भने त्यसलाई पनि बलात्कार भनिन्छ क्या, त्यसलाई पनि हत्या भनिन्छ, त्यसलाई पनि हिंसा भनिन्छ। त्यही भएर त्यो चाहिँ नगर्नु पर्ने भन्छु क्या मैले चाहिँ।
भनेपछि काहीँ न काहीँ सागर लम्साल जो बले हुनुहुन्छ उहाँले गल्ती नै गरे हो भनेर।
गल्ती गरेरै त आयो त, नत्र भने ती कुराहरू अरू कलाकारहरूलाई पनि त दिन सक्थ्यो। यत्तिकै डिप्रेसनमा परेको, हावा दिमाग फुस्केको पागल मान्छे हुन् त जसलाई पनि त्यसले आरोप लगाउँदै हिँड्दै गर्थ्यो होला नि त उसले। त्यो उनीहरू बिच केही नकारात्मक सम्बन्ध भयो र त त्यो न्युज आयो, न त त्यतिकै आउँछ त। आउने भएपछि त अनि दुनियाँ सबैले आउँथ्यो नि त, अरू कलाकारहरूलाई पनि आउँथ्यो होला नि त।
त्यस्तै तपाईँ पनि एकजना महिला कलाकार हुनुहुन्छ होइन, तपाईँले चाहिँ कलाकारिता क्षेत्रमा यस्तो खालको दुर्व्यवहारहरू कहिले भोग्नु भएको छैन?
हजुर, यस्तो दुर्व्यवहारहरू
दुर्व्यवहार अफरहरू होइन, म तपाईँलाई यस्तो गरिदिन्छु, मलाई तर यसो चाहिँ गरिदिनुपर्छ भन्ने खालको।
अफरहरू मैले भने त यो क्षेत्रमा मैले भने त त्यो त 100% हुन्छ के, जतिसुकै जेसुकै भन्नुहोस् तपाईँले होइन, 100% यस्तो अफर गर्नेहरू यस्तो भन्नेहरू त कति हुन्छन्। अस्ति भर्खरै पनि मलाई 2-3 जनाले भनेर त्यो एउटा म्यासेज त मैले फेसबुकमा पनि अपलोड गरिसकेको छु, तर एक दुईजनाको अझै बाँकी नै छ क्या। त्यस्तो त भन्ने त कति हुन्छन् क्या। डेटिङ जाम होइन, यस पहिल्यैदेखि हामी सुन्न आएको, हामी सानो सानो हुँदैबाट के यहाँ माथिबाटै त्यो बिग्रिएको हो क्या, कलाकारिता क्षेत्र चाहिँ माथिबाटै बिगारेका हुन् जस्तो लाग्छ कि मलाई। पहिल्यैदेखि नै अब हुन्छ नि एउटा डाइरेक्टर र अनि प्रड्युसरसँगले जे भन्यो त्यही माने पछाडि हिट भइन्छ सिधै भन्छन्, फिल्म खेल्न पाइन्छ भन्ने हामीले पहिल्यैदेखि सुन्दै आएको हो नि त। अनि यस्ता यस्ता कुराहरू त यो कलाकारिता क्षेत्रमा त 100% हुन्छ क्या, जसले जेसुकै भन्नुहोस् न।
यो हुन्छ नै। त्यो हिंसा त गरेकै हुन्छन् कि केटी मान्छेलाई चाहिँ कसरी युज गर्न पाए हुन्थ्यो, यो गरेपछि म यो गरेँ बापत तँलाई मैले यति यस्तो राम्रो गीतमा खेलाइदिन्छु, यो गर्छु, यति हिट गराइदिन्छु भन्ने चाहिँ 100% हुन्छन्, हजारौँ पनि हुन्छन्, सबै हुन्छन्, यो क्षेत्रमा प्रायः जस्तो हुन्छन्।
भनेपछि
ल
भूमिकाले पनि यो पीडा अथवा यस्तो खालको दुर्व्यवहार भोगिसकेको छ होइन?
भोगिसकेको छ, मलाई त्यो किसिमको त्यो आएको छ। तर हामी त्यो तर त्यही भोगेको त्यही भनेर हामीले त्यही किसिमका बाटोमा नहिँड्नाले हामी जस्ताको तस्तै छौँ, जहाँको त्यही छौँ, त्यति हो कुरा, जहाँको त्यही छौँ कि हामी चाहिँ। हामी
भनेपछि कलाकारिता क्षेत्रमा अलि माथि जानको लागि, हाइलाइट हुनका लागि चाहिँ आफ्नो भनौँ न कुनै पनि केटीले आफ्नो शरीरै सुम्पिनु पऱ्यो होइन त?
त्यो हिट हुन मन लाग्यो भने त त्यो गरेर त सुप्न नै बाध्य हुन्छन् कि कतिपय केटीहरू त सुप्न पनि बाध्य हुन्छन् बिचरा। उसलाई इच्छा छ, रहर छ, अब उसको कला गलाले लाई अब रुचाइदिन्नन् आजभोलि त उही कि चर्ती कला हेर्ने कि नाङ्गो हेर्ने, कला गला कहाँ बिकेको छ त नि?
चर्तिकालाई बिकेको छ होइन?
चर्ती कला बिक्छ हाम्रो समाजमा 100%, ठोकेरै भन्छु म त।
त्यही भएर भूमिकाले पनि पछिल्लो समय अलिअलि चर्तिकाला गरे हो कि क्या हो?
चर्ती कला गरेको होइन, त्यो चर्ती कला बन्न पुगेको हो, खासै त्यो गर्छौँ भनेर गरेको पनि होइन। मैले धेरै कुराहरू पनि भनिसकेको छु, अघिल्लो इन्टरभ्यूहरूमा पनि भनेको छु। त्यो चर्ती कला यस्तो, त्यो चर्ती कला हेर्न बानी नपरेको भए हामीले अरू पनि राम्रा भिडियोहरू बनाएको छौँ त बाबा, गएर हेरिदिनुहोस्, त्यसलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि राम्रो भनिदिनुहोस् न तपाईँहरूले। अनि हाम्रो अरू भिडियोहरू चाहिँ 100 200ले भन्दा धेरैले नहेर्ने, अनि चर्ती कला चाहिँ मिलियन पुग्नु जरुरत के छ ल भन्नुहोस् त तपाईँहरूले। अनि
भन्दा काहीँ न काहीँ दर्शकहरूको पनि दोष छ होइन त?
धेरै दोष छ, के को दर्शकको दोष, कहीँ कहीँ भन्नु त धेरै दोष छ। समाजले खोज्ने त्यस्तै हो के खासमा। अनि मान्छे के भन्छन्, राम्रो काम गर, 1 घन्टा लगाएर त्यसै भिडियो गर्छौँ हामी, 1 घन्टा लगाएर एडिट गर्छौँ हामी, अनि 1 घन्टा लगाएर मेहनत गरेर गराएको भिडियोहरूलाई चाहिँ छैन कि बिचरा, जति बेला हेऱ्यो पनि 200 भ्युज, अनि त्यत्तिकै के बाटोमा हिँड्दै गरेर उटपट्याङ गरेर हिँडेका भिडियोहरू फेरि त्यहाँ मिलियन पुगेको हुने फेरि के हो के, म त छक्क परेँ लौ, म यो समाजमा बाँच्न सक्दैन होला जस्तो भइसकेँ।
ओके, अन्त्यमा छौँ। जाँदा जाँदा आम दर्शकहरूलाई जुन तपाईँले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने अब, यस्तो सकभर कला गलालाई सम्मान गर्न सिकौँ होइन। चर्ती कलालाई गाली गरी गरी भए पनि हेर्ने, फर्काई फर्काई डोराई डोराई भए पनि हेर्ने, तर कला गलालाई चाहिँ वास्ता नगर्ने, त्यसको चाहिँ केही पनि छैन जस्तो गरेर वास्ता नगरिदिने, अनि भन्ने फेरि तपाईँहरूले नै त्यो नगर्नु होला। र जे भए नि जस्तो भए पनि गाली गरेर भए पनि माया गरेर भए नि हेर्नुहुन्छ, माया गर्नुहुन्छ भने तपाईँहरूलाई पनि सम्मान छ र माया छ धेरै धेरै।